सुदन गुरुङ गृहमन्त्री बनेपछि भ्रष्ट च्याप कि च्याप समात्ने भनेर यति बेला रासोपा लागिरहेछ।
भ्रष्टाचारी सभा भनेर पठाएको, जे हराएको त्यही गरे, केटाहरू इमान्दार छन्।
अब केपी ओलीलाई नछोडेसम्म एमाले देशैभरि भीषण आन्दोलन गर्ने कुरा भइरहेछ।
केपी ओलीलाई अब एक महिना थुन्नुहोस् भनेर हिजो सहमति प्रकट गरे।
गरे
सरकारलाई एक महिनासम्म, अब एक महिना छ, ओलीलाई नछोडिदिनुहोस् भनेर निवेदन दिएको छ एमाले। अब कम्तीमा 30 दिन नछोड्नु भने हिजो यो सरकारले 2 दिनलाई म्याद थपेको छ, फेरि त्यहाँ अदालतबाट छोडोला। पख हाम्रो आन्दोलन गरे पछाडि आन्दोलनले झिकेर ल्याउनुपर्छ, एक महिना थुनेर राख भने।
बादलको र बालेनको कनेक्सन के हुन सक्छ?
केही पनि हुँदैन। बादललाई अब बादलले घोले पछाडि चट्याङ पर्छ, चट्याङ एमाले थाप्ला पर्छ। दलको नेता त लय लय, अब संसद दलको नेता पनि लाने भयो। एमालेको बारेमा कुरा गरेर बस्नु भनेको तातन भुत्लो सिद्धिया ठाउँमा के गफ गर्नु भने जस्तो धुलो मात्रै उठ्छ कि खरानी चलाए पछाडि।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे, अब जेनजीहरूले न्याय पाउँछन् त?
यो न्याय होइन त। जेनजीको न्याय भनेको जसले हिर्कायो त्यो पार्टीलाई त जम्मा देशभरिबाट 9 सिट ल्यायो त। 165मा 9वटामा त एमाले हारेन, 9वटामा हारेन नि। सुदन गुरुङको कामलाई त अब यो त जनताले दिएको म्यान्डेट हो, म्यान्डेट अन्तर्गत अगाडि बढ्या हो। मैले पहिलो दिन मन्त्री भएका दिन खुब त्यस्तो मान्छे के लिएर आएको गृहमन्त्रीमा भनेको थिएँ। ए बाबा अलिकता राज्यलाई चाहिने खाले मान्छे चाहिन्छ नि भने हो। त्यो भने भोलिपल्ट बिहानै मेरा मुखाबिरको लगाइदिइहालेँ, के भन्नु। ओली समाइदिए पछाडि चाहिए त्यही गर्नुपर्ने उही गर्ने खाले आए पछाडि मैले त्यही दिन भनिदिएको छु। अब म यो सुदन गुरुङ जस्तो मान्छे के गृहमन्त्री बनाएको भने जनता छोराले बाढीले बगाएर घरभित्र बस्दा भएन, घरको चोटा जाँदा भएन, छता गएर ग्वार ग्वार भन्दाखेरि रक्सी खाएर बसेको गृहमन्त्री भिजिबिलिटी पुगेन भनेर लुकेर बसेको थियो।
सुदन गुरुङ मन पराए,
त्यस्तो दिउँसै भिजिबिलिटी नपुग्ने मन्त्री भन्दा त राति नाइट भिजन बोकेर हिँड्ने गृहमन्त्री त धेरै कति माथि कति माथि। त्यो रमेश लेखक भन्दा त अनि ऊ जनता छोरो मर्नलाई बाढीले बगाउनु लाग्यो गुहार गर भन्दा घन्टौँ कराउँदाखेरि भिजिबिलिटी पुगेन। ओलीले लिएर जाने बेला त राति भिजिबिलिटी त पुरै रहेछ त, नाइट भिजन 4 बजे उठाइदिए त।
को पक्राउ पर्लान्? अबको चरणमा कसको पालो छ?
अब एमालेको बादल, लोपोन्मुख पार्टीका धुन्धुकारी, ए त्यो मजाले ए लाइनमा अब के त्यो स्काउट खड्का घरमा मात्रै पैसा डढ्या हो र देउवालाई झिकाउने इन्टरपोल लाउने भनिसकेपछि धुन्धुका घरमा जल्या नोट चाहिँ के गर्ने रे नि?
प्रचण्ड। प्रचण्ड पनि पक्राउ भनेको देउबा आर्जु पनि पक्राउ।
सबै भने तपाईँको कति कति नाम लिएर साध्यै छैन भने समूह भ्रष्ट सर्लक्कै समय लाग्ला, 3 वर्ष लाग्ला, 2 वर्ष लाग्ला।
के समूह? भ्रष्ट समूह सबै पक्राउ पर्दै। बोधराज न्यौपानेको खुलासा।
अब आउने माथिबाट हो, माथिबाट आउने मैले चिन्या हुन्छ, 20 जना जति समाउँदाखेरि पुग्छ माथिका। अनि तलबाट आउने भनेको होइन, तलबाट आउनेमा अर्को समूह छ फेरि। त्यो भनेको अब हिजो आयो नि त दिपक भट्टहरू आए, बिचौलिया समूह आउँछ, त्यस पछाडि गएर अनि सँगसँगै आउँछ नि, सबै आउँछ। अब त्यस पछाडि गएर रिटायर हिजोका वैकुण्ठेहरू जस्ता पनि अब होइन भ्रष्टाचारको आरोप लागे पछाडि मुख्य सचिव बराबरको सेवा सुविधा पाउने गरी अर्को कोठा बस्नुपर्छ भन्ने मान्छे चाहिँ छुट्छन् भन्ठाने।
छुट्दैनन् यिनीहरू।
ए कोही पनि छुट्दैन। त्यो
भनेको अबको सरकारको एक्सनमा, सुदन गुरुङको एक्सनमा सबै ठुला माछाहरू झ्यापकी झ्याप पक्राउ पर्छन्। त्यसो भए
ठुला माछा होइन न अहिले त, अब ठुला माछा त ठुला माछा त हो नि। पहिला पो 27-28 लाख भोट लिएर आएका पार्टी हुन्थे, तिनले सानसाना माछा समाउँथे पोखरीमा।
त्यही त गृहमन्त्रीको एक्सन के हुन्छ जस्तो लाग्छ त?
अब अहिले 52 लाख भोट आए पछाडि दुईवटा दल एकै ठाउँ मिसे पछाडि दुईवटा खोला निस्किँदाखेरि कत्रो हुन्छ, नदी कत्रो हुन्छ। जति ठुलो पानीको ताल हुन्छ त्यति ठुलो माछो हुन्छ। जो व्हेल माछा त पोखरीमा पाइँदैन नि।
तर यदि गणतन्त्रमा बस्ने हो भने प्रचण्डलाई पक्राउ गर्न गाह्रो छ भनिरहेछन् माओवादीहरूले, हिजो पूर्व माओवादीहरू, आजका नेकपाका नेताहरू।
कसले? ए बाबा धुन्धुको यत्रो अनुहार लगाएर कहिले बोलाउने हुन्, मेरो समाचार कहिले छापिने हो भनेर ओ हरेक दिन ज्यालाबाट बाहिर मात्र हेरेर बसिया छ।
कसले? प्रचण्डले।
अनि के त नि,
गणतन्त्रमा प्रचण्डलाई पक्राउ गर्न पाइन्न भनिरहेछन् नेकपाका साथीहरूले।
कसले? नेकपाका साथीहरूले पक्रिन पाउने होइन, होइन त्यो धुन्धकारीलाई पक्रिन पाउने भनेको ऊ यो मान्छेले हो। यहाँ हेर्नुहोस्, के यो स्काउट खड्कालाई मात्रै समाउन पाइन्छ, यसलाई चाहिँ समाउनु पर्दैन? यो भिडियो के हो? यहाँ सुन्नुहोस्, यसा प्रष्ट रूपमा यो जेनजी आन्दोलन ताकाको भिडियो हो।
प्रचण्डको घरमा पैसा जलिरहेको।
से प्रचण्डको घरको पैसा यो ढोकाबाट छिर्दै गर्दाखेरि प्रचण्डका घर यो आन्दोलन नभए त कहाँ छिर्न पाइन्थ्यो है हामीले प्रचण्डको घर जस्ता भन्दै केटाहरू भित्र छिरेका छन्। यहाँ प्रचण्डको नाम लिँदैछ। यो भिडियो बाहिरको सिन पनि खिचेर त्यो वल्लो पल्लो घरको पनि खिचिएको छ। यो नानी बोल्ने मान्छे यही समाजकी हुन्। यी फोटा खिच्नेहरू यो मोबाइलहरूका यिनीहरूका रेकर्डहरू एकै ठाउँ छन्। यहाँ डढेका नोट हेर्नुहोस्,
भनेको यो घर कसको? प्रचण्डको कि गङ्गा दाहालको?
यो शारदा घिमिरेको होला, अधिकारीको होला, घरबेटी बाजेको।
भयो, पुग्यो भिडियो।
यहाँ प्रष्ट रूपमा भनेको छ। स्काउट खड्काको पनि भुरभुर हुरुहुरु बल्या, भुरभुर उड्या,
प्रचण्ड घरमा पनि जल्या,
अनि यो प्रचण्डको घरमा जल्या।
कति पैसा जल्यो होला त्यहाँ?
अनि यो पैसाको कुरै नगर्नु, 2-3-4 ट्रक पैसा जड्या छ। अनि त्यसपछि गएर अर्को तपाईँको यो पैसाहरूको जलेका रेकर्डहरू जम्मै छन्। अर्को सिआइबीसँग कुन प्रतिवेदन छ थाहा छ? प्रतिवेदन छ सिआइबीसँग, त्यो खरानी पैसाको खरानी हो र त्यो पैसाका टुक्रा छन् नि त्यो सक्कली हो भन्ने प्रमाण आएको छ।
शेरबहादुर देउवालाई इन्टरपोल लगाएर झिकाउने कुरा छ नि सर, त्यो कतिको सम्भव छ अहिले?
हेर्नुहोस् है, अब एकदम त्यो त न यो सरकारले सुदन गुरुङले गर्ने होइन के, सरकारको अङ्गहरू जुन कार्यलाई लागि नियुक्ति गरिएका थिए तलब खाने कर्मचारीहरू त्यहाँ छन् नि, ती कर्मचारीहरूलाई हिजो सरकारले कहिले पनि काम दिएको थिएन। उल्टो सुरागी आयो भने दौडेर जान्थे, वाया त सूचना दिने भन्थ्यो, त्यहाँबाट झोलाभरि लिन्थे भन्ने हल्ला छ। यो सूचना दिनु भनेको उनीहरूलाई सजिलो बनाइदिनु मात्रै हो भन्ने भाष्य थियो। अहिले त्यो होइन, सूचना प्राप्त गरे पछाडि यत्तिका फाइलहरू बनाएर राखेका रहेछन्, सबै कर्मचारी घुसिया रहेछन्, सबै कर्मचारी राष्ट्रघाती रहेछन्, राष्ट्रघाती कर्मचारी छन्, भ्रष्ट कर्मचारी हुन् 10%। यो हुँदा हुँदै पनि यिनका फाइल सुन्नु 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 सुन्नु, यिनका फाइल अनि तपाईँले अख्तियारमा जम्मा भएका फाइलहरू जम्मै रिपोर्ट गरेर जम्मा गरेर मुल्तबीमा राखिदिए, त्यो फाइल बनाएको चाहिँ कसले, तपाईँले र मैले हो?
तर नेपाल त कर्मचारी तन्त्रले बिगार्यो भन्छन्
सिआइबीमा भएका फाइलहरू आज जुन सरकार आए पछाडि म पल्टाउँछु भन्दाखेरि मन्त्रीका हातमा त हुँदैन। यदि गृहमन्त्रीका हातमा फाइल हुन्थ्यो भने शरणार्थी राणाको फाइल न्यून भिजिबिलिटीले त्यहाँ राख्थ्यो, लिएर गएर पोल्दैन थियो, कसले जोगाएर राखिदियो?
कर्मचारीले।
कर्मचारीले। मैले अहिले एक्सनमा गएँ भने मलाई नि जाग्छन्, जाग्छन् बनाउँछन्। त्यसकारण राज्य सत्तासँग लड्नुभन्दा मेरो परिवार छ, परिवार पाल्नुपर्छ, मैले यत्रो वर्ष दुःख गरेर कमाएको पेन्सन छ, त्यो पेन्सन मैले खानुपर्छ। यो फाइल म यिनको आदेश नआई चलाउँदिनँ र यो फाइल चाहिँ बनाउँछु, बनाएर कहाँ राख्छु? दराजमा राख्छु, म चलाउँदिनँ। मेरो जागिर म खान्छु, मेरो पेन्सन म खान्छु। कुनै दिन छातीमा रौँ भएको मान्छे मन्त्री भएर आयो भने यिनलाई जाग्ला नि भनेर बनाएका फाइलहरू मात्रै सुरक्षित छन्।
भनेको गुरुङको छोरोको छातीमा रौँ रहेछ।
हो, जोसुकै आओस्, गुरुङका छोराको होस् या अहिले हाम्रो तलको मधेसको पुत्रको होस्, जोसुकै होस्, रवि लामिछाने मेरो गाउँले चाहोला पानी खाएको ठिटो होस्,
प्रधानमन्त्री बालेन शाहलाई कसरी हेर्नु भएको छ?
चाहोलाको मूलको पानी खाएको
सोच्नु भएको थियो बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ भनेर?
त्यो त किन नसोच्ने, नसोच्ने त कुरै छैन नि। हामी बेला बेला अहिले भने आएर यी नेता जेल जान्छन्, तपाईँले सोच्नु भएको थियो भनेर कसैले सोध्न मिल्छ मलाई? गौरव मिल्छ? मैले के भनेको थिएँ, तपाईँ प्रधानमन्त्री हुनुभयो भने यिनलाई के गर्नुहुन्छ भन्दाखेरि मैले के जवाफ दिएको थिएँ? म यिनलाई जेल हाल्दै हाल्दिनँ नि।
टिकट काटेर
के गर्थेँ? 6x8 को बनाएर टेलिभिजन दिएर टिकट कटाएर देखाउने भनेर भने होइन। जेल मलाई थाहा थिएन र भने हो त मैले अहिले भने हो त कि म ज्योतिष हो, भविष्यवाणी मिल्छ भन्नु होइन, होइन त्यो मैले पहिल्यै भने होइन।
तपाईँ ज्योतिषी हो, मिलिरहेछ त सबै।
अनि बालनलाई तिमीहरूले यसै गरी पेल्यौ भने बालेन शाह भन्ने मान्छे कुन दिन प्रधानमन्त्री भएर यो देश आउँछ भन्ने कुरामा यसै गरी पेल्ने भनेदेखि आउने दिन आउँछ, रवि लामिछानेका ती दिन आउन सक्छन् होइन। यद्यपि हामीले के भन्थ्यौँ भने कसैलाई भाग्यमा कतिसम्म हुनु भनेर लेखेको छ त्यतिसम्म मात्रै पुग्छन्। तत्कालीन अवस्थामा देखिँदाखेरि वर्जित छ भन्ने हिसाबमा हामीले भनेका छैनौँ। र बालेन शाहले अहिले हो, आजभन्दा 3 वर्ष अगाडि, 3 वर्ष होइन अझै 4 वर्ष अगाडि
4 वर्षमा
ओलीले गिरिबन्धुको केस आउँदाखेरि तपाईँहरू पैसा फिर्ता लिनलाई टेन्सन नलिनुहोस्, तपाईँलाई 2 वर्षभित्र त्यो जग्गाको प्रमाणपत्र दिइदिन्छु भन्ने कुरा सुनियो होइन। त्यो अहिले गर्नुहोस्, त्यो 10,000 करोड रुपियाँ पैसा साँच्चीकै स्वतन्त्र आएका दिनको 24 घन्टाभित्र तिमीलाई कठारमा लिएर जान्छ। कसले लेखा स्ट्याटस? बालेन शाहले होइन, तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयरले लेखा होइन, त्यो भाइरल थियो होइन।
हो
अनि 24 घन्टा लाग्यो अरे
लागेन
बालन प्रधानमन्त्री भएका दिन 24 घन्टा लाग्यो अरे ओली उठाउन।
लागेन।
अब भविष्यवाणी भन्ने कि के हो? दृढ सङ्कल्प भन्छ त्यसलाई, भविष्यवाणी भनिँदैन त्यसलाई।
तर अर्को बाटोबाट हेर्ने हो भने अहिले जति पनि रासोपालाई गएको भोटको केही अंश भोट बालेनले राजा ल्याइदिन्छ भनेर दिएको भोट छ। राजावादीहरू बालेन बोकेर बालेनले राजा ल्याइदेऊ, बालेन आऊ राजा ल्याऊ भन्ने लाइनमा थिए र बालेनलाई पुर्याइदिए।
यो देशको मा सुन्नु, यो देशमा हैन सबैभन्दा पाटै अल्छीहरू कोही छ भने त्यो राजाको पक्षमा छ,
ज्ञानेन्द्र शाहीको संसदको हिजोको बोली पनि सुन्नुभयो होला। अल्छीहरू
सबैभन्दा अल्छी यो देशमा पाटै अल्छी, अल्छी मात्रै होइन पाटै अल्छी।
त्यो भने कस्तो अल्छी हो
हेर्नुहोस् है, त्यो छ नि, त्यो के भन्ने अब भात पकाएर खा भन्दाखेरि भात पकाउन अल्छी लाग्यो भने पछाडि छ नि, अर्काले आएर पकाइदिए पछाडि खानै अल्छी लाग्ने मान्छे के।
खाना।
भात पकाउनु त अल्छी लाग्यो लाग्यो, अर्काले पकाइदिएको भात पस्केर दिँदाखेरि पस्किन अल्छी लगाएर त्यसले भात खाएन। त्यस्ता खाले राजावादीहरू यो देशमा छ्याप छ्याप्ती छन्। यिनीहरू हरेक पटक जो शक्तिमा पुग्छ त्यसले राजा ल्याउँछ भन्छन्।
कहिले
प्रचण्डलाई गलत्याउन लागे नि पहिला त्यो 19 महिना कार्यकाल पछाडि चपली हाइटको सरकार भएपछि अब एक महिनाभित्र प्रचण्ड र राजा मिल्ने, राजाले प्रचण्ड ल्याउनु के प्रचण्डले राजा ल्याउने भए अनि ओलीहरू र यिनीहरूलाई जेल झाक्ने भनेर अन्तर्वार्ता दिँदै हिँड्थे राजावादीहरू, होइन। अनि अब त्यस पछाडि गएर रवि लामिछानेले चुनाव जित्दै गर्दाखेरि रविले राजा ल्याइदिन्छ भन्दै हिँड्थे। अनि केही लागेन, इन्डियामा मोदीले चुनाव जिते, न मोदीसँग कुरो मिलिसक्यो अब राजा ल्याइदिन्छन् भन्थे, होइन। यस्ता अन्तर्वार्ता तपाईँले कतिचोटि सुन्नुभयो?
अहिले बालेनलाई भनिरहेछन्।
देउबाले के भन्छ, देउबाले अब सारदाजु हुन् लिएर आउँछन् काङ्ग्रेसले, शेखर कोइरालाले मिलेर ल्याउने भए। अब अहिले अब जम्मै ओझेला परे, अब बाँकी रहेको ल्याउन सक्ने क्षमता भएको कोही देखेनन्, बालनसँग क्षमता देखे उसैले लिएर आएर अझ अस्ति त शपथै राष्ट्रपतिसँग खाँदैन बालनले, बालनले राजासँग खान्छ भन्छन्। यस्ता पाटे अल्छीले आफूले सङ्घर्ष गरेर ल्याउनुपर्छ। राजाको पक्षमा भएको जनमत त्यहाँ जेठ 25 गते के फागुन 25 गते राजालाई स्वागत गर्न निक्लेको मान्छेले एयरपोर्टबाट निर्मल निवास पुग्नलाई 4 घन्टा लाग्यो। स्वागत नेपालका भनाइलाई उद्धृत गर्ने हो भनेदेखि 20 लाख मान्छे थिए हो, त्यत्रो जुलुस भएको भोट गयो राजावादीले। त्यो जुम्लीका जनताले के भएर झुकिएर त्यो गणित नमिल्ने भएको हुनाले बोल्या सुन्ने बित्तिकै ओहो ठुलो कुरो गर भनेर भोट हाल्दै जितेर आएको त्यही एउटा राष्ट्रिय हली त्यही ज्ञानेन्द्र शाही होइन। हिजो के भन्दै थियो, उसलाई हिसाब के थाहा, अब कतिसम्म क्षमता भाव नेता, सिए पढ्या नेता, तपाईँहरूलाई बहुमत नपुगे 4 सिट हालिदिन्छु रे।
सिए बढ्या नेता
त्यो 4 सिटले लङ्गडो बहुमतलाई,
187 पुऱ्याउँछ भने त।
लङ्गडो बहुमत रासोपाको आफ्नै 2 सिट थपिए त यो 2/3 लङ्गडो 2/3, लङ्गडो 2/3मा राप्रपाका 5 सिटले के हुन्छ? राष्ट्रिय सभा चोखै खाली छ। नेपाली काङ्ग्रेसको हिजोको बोल्ने मान्छेले हामी सरकारले अगाडि सारेका कदम देश र जनहितको लागि रहेछ भने हाम्रो सकारात्मक सहयोग हुनेछ। चुनाव हार्यौँ भनेर गुनासो गरेन होइन विपक्षमा, नत्र हामीहरूको विपक्षमा हामीलाई जनताले दिएको म्यान्डेट अन्तर्गत हामी बस्छौँ होइन। सरकारलाई खबरदारी गर्ने काम हाम्रो रहला, तर र पनि यो सरकारले अगाडि सारेका राष्ट्रहितकारी कार्यक्रममा हाम्रो एकबद्धता छ। हो, त्यस्तो एकबद्धता भएको पार्टी र त्यहाँ माथि भएको गणित दुइटै मिल्नेले बोले पो अलिकति अगाडि आउने हो। अब यो आफ्नै मान्छेलाई भाग पुऱ्याउनु पुगेको छैन त 5वटा किन ल्याउनु पर्यो? रासोपा त्यो ज्ञानेन्द्र शाहीले 4 भोट दिन्छु हो र भने रासोपाले पार्टी मिसाउँ भने पार्टी नै मिसाइदिन्छु त उसले मात्रै पाउने भए। त्यो त राजेन्द्र लिङ्गदेनले नछेक्ने हो भनेदेखि त संसद दलको नेताले निर्णय गर्न पाउने भयो भनेदेखि रासोपाले मन्त्री सहित दिने भयो भनेदेखि त 5वटा सांसद ख्वातै हालिदिन्छ नि, बहुमतै चाहिँ उसलाई 2/3 पुऱ्याउनै परेन नि, हालिदिन्छ उसले। त्यस्तो गणितको हिसाब गरिन्छ। अनि त्यहाँ बसेर रासोपाको आफ्नो बाचापत्र अन्तर्गत जनताले 52 लाख भोट हाले, उसको निर्णय हुन्छ। ए तिमीहरू राजा ल्याउने भयो भने हामी 4 सिट दिन्छौँ रे, तिमीहरूले राजा ल्याउँदैनौ भनेर त तिमीहरूलाई 4 सिटा टुङ्ग्याइदिए।
ए राप्रपाले राजा ल्याउँदैन।
जनताले ल्याउँदैन भनेर जब एउटा हली बाँकी राखेर अरू जम्मै जोडिदिएको छ, सबैलाई त्याइदियो जनताले। 20 लाख त राजालाई स्वागत गर्न निक्लिएका थिए। राजावादी राप्रपासँग कति लाख भोट छ अरे? धन्न जुम्लीका जनताहरू नझुकिया भएदेखि जम्मै जम्मै भागमा आएका ती चारवटा पनि स्वतन्त्र। 40,000 भोट मात्रै घट्या भए ठिङ्गो ज्ञानेन्द्र साई हैसियत स्वतन्त्र, पार्टी स्वतन्त्र हुन्थ्यो। 40,000 भोट मात्रै घट्या भए राप्रपाको, थप 40,000 मान्छेले मात्रै राप्रपालाई अहिले भोट दिन्न भने भए राप्रपाको राष्ट्रिय सभामा थ्रेसोल्ड कट्दैन थियो, समानुपातिक पाउँदैन थियो। जित्या एउटा, उसको हैसियत स्वतन्त्र, स्वतन्त्र हैसियत भए पछाडि उसको पार्टी स्वतन्त्र
के अहिले जनताको म्यान्डेट चाहिँ राजा ल्याउने छ कि छैन?
छैन।
छैन हैन?
अहिले राजालाई, अब राजालाई यो अहिले बनेको सरकारले र राष्ट्रिय आवश्यकतामा सर्वदलीय सहमति भएमा राजा ल्याउने म्यान्डेट हो, नत्र अब राजाको लागि वातावरण दुर्गा प्रसाईलाई माथि जाने दिन होइन, यी नयाँ अरू यी एमाले काङ्ग्रेसलाई मलजल हुने फस्टाउने दिन आउनलाई
आउनलाई।
रासोपा भन्ने पार्टी आफैमा आन्तरिक झगडामा रुमलियो भने त्यो वातावरण बन्छ। यसले लुरु लुरु महिनै पछिको तलब यो 57 महिनासम्म तलब खायो भने केही गर्नु पर्दैन, ताली पड्काउने तलब बुद्धिने, बाँकी काम राज्य संयन्त्रले गर्दै लिएर जान्छ। 5 वर्ष एका भान्सामा खायो भने 10 वर्षसम्म काङ्ग्रेस एमालेको नयाँ सभासदको उदय हुँदैन,
अब राजसंस्थाको मुद्दा सकियो।
मुद्दा सकिँदैन, समयले माग्छ।
त्यो त चैत राजावादी तपाईँ फेरि।
म त चैत्य राजावादी हो, तर चैत्य राजावादीमा म अरू जस्तो होइन फलानाले राजा ल्याइदिन्छ भनेर ल्याउँदैन। म एक्लै गएर ल्याउनु नसक्ने भएको हुनाले म घरैमा बसिया हो। म यिनीहरूका जस्तो पत्याउनेवाला छैन। आज बाजा नारायणी खाली गर्ने, अनि त्यहाँ सरसफाइ कार्य सुरु भयो, आज बाजागाजासहित राजालाई नारायणी भित्र्याइँदैछ भन्ने माइती गराडा अनिखेर बानेश्वरतिर लाग्ने त्यस्ताको पछि लाग्ने मान्छे म होइन। नारायणीमा राजा ल्याउने भए पछाडि जानुपर्छ निर्मल निवासतर्फ, माइतीघर मण्डलमा जम्मा भएर बाजागाजा बोकेर, अनि बानेश्वरमा गएर ट्रकमा चढेर भाषण गरेर राजा ल्याइ आइन्छ।
तर अर्को बाटोबाट हेर्ने हो भने जुन किसिमको शपथ भयो यसपालि बटुकहरूलाई राखेर शपथ भयो, अब यसलाई चाहिँ कसरी हेर्ने? शङ्खध्वनि लगाएर।
त्यसलाई केही गर्नु पर्दैन। बालन शाहको योभन्दा पहिले नै मैले एउटा भिडियो सुनेको छु। म जन्मिएको हिन्दू परिवारमा, मलाई साह्रै मनपर्छ बुद्धका सिद्धान्तहरू, त्यसकारण म हिन्दू बुद्धिस्ट मान्छे हुँ होइन। म हिन्दू संस्कार र हो, मेरो संस्कार म छोड्दिनँ र कसैको कागजको टुक्रामा हिन्दू राष्ट्र लेख्दैमा राज्य हिन्दू हुँदैन। हरेक व्यक्तिलाई आफू हिन्दू भए पछाडि मनमा हिन्दू हुनुपर्छ। हिन्दू राष्ट्र मनमा बस्ने चिज हो, कागजका टुक्रा होइन। यो अभिव्यक्ति बालन शाहले आफैले पोडकास्टमा बोले मेरा काना मैले सुन्दा परेको छ। उनले त्यही विधि अन्तर्गत होइन, उनी हाम्रो त कल्चर हो नि त होइन, सुरुमा केही शुभ कार्य गर्नुभन्दा अगाडि शुभ साइत निकाल्ने अथवा साइत हेर्ने, अनि त्यस पछाडि गएर मङ्गल स्तोत्रहरू पढ्ने होइन। बिहान सुरुमा कुनै पूजा गर्नुभन्दा पहिला गणेशको पूजा गर्ने, मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि होइन हामीहरू कहाँ।
गायत्री मन्त्र पढ्ने, गरुडध्वज,
अनि श्री गणेशाय नमः सुरु गर्दा त्यही होइन, शुभ कार्येषु सुसर्वदा भन्ने छ नि त हाम्रो,
सर्वकार्येषु सर्वदा सर्वदा,
सर्वकार्येषु सर्वदा भन्ने छ होइन। वक्रतुण्ड महाकाय
सूर्यकोटि समप्रभा,
सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सुसर्वदा छ त।
सर्वकार्येषु
त्यो हिन्दू धर्म मान्नेले सुरु गर्छ
गर्छ।
र यो भनाइ स्पष्टसँग त्यो राखेको छ। त्यहाँ मङ्गल स्तोत्र बालन शाहले आफूले पदभार गर्दै गर्दाखेरि आफूले केही गरेर देखाउनु पर्यो। यो देशमा जतिवटा प्रधानमन्त्री भए पनि नाम राख्न सकेनन्, नाम राख्छु भनेर शुभ कार्यका लागि गरिएको कार्य हो त्यो। उनलाई आफूलाई विश्वास लागेर होइन, त्यहाँ अरूले विरोध गर्नुपर्ने कुरो छैन। जहाँ धार्मिक स्वतन्त्रता भनेर संविधानले दिइसके पछाडि आफूले मानेको धर्मअनुसार आफूले कर्म प्रारम्भ गर्न भन्छु भन्न नपाउने हुन्छ होइन। यो धर्मनिरपेक्षतालाई प्रयोग गरेको एउटा विधि हो। भोलि धर्म मान्ने मान्छे यो देशको माया गरेर प्रधानमन्त्रीको पदमा गयो, उनले पहिला येशूको क्रिस्टको प्रार्थना गरेर पदभार सम्हाल्न नपाउने हो र?
पाइयो।
भोलि बिहान मेरो देशको मुस्लिमले प्रधानमन्त्री भए नमाज पढेर मात्रै पदभार ग्रहण गर्छु भन्दाखेरि रोक्न पाइयो? पाइन्छ? हो, यही हो धार्मिक सहिष्णुता, यही हो आफ्नो आस्थाको धरोहर। त्यही धरोहर बालेनले देखाएको। यसलाई अब आफ्नो स्वार्थका निम्ति प्रयोग गर्छु भनेर त्यो बोल्ने यी मलाई राजावादी भन्ने मान्छेहरू देखे पछाडि नि यी पाटे अल्छीहरूको बारेमा नसुन्नु।
अर्को पनि कुरा छ, अहिले जस्तो प्रहरीहरूको कुरा, जति बेला प्रहरीले सधैँ दुःख पाए दुःख पाए भन्दै गर्दा अहिलेका गृहमन्त्री आइसके पछाडि प्रहरीको पोसाकमा परिवर्तन गर्ने या प्रहरीको तलब सेवा सुविधा चाउचाउ खाएर मात्रै आन्दोलनमा के भन्छ सहभागी हुनु नपर्ने, यी सबै कुराहरूलाई सुधार्छु भनेर गृहमन्त्रीले जुन निर्णय गरे सुदन गुरुङले, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त हामीले अहिलेदेखि भने र होइन, मैले कहिलेदेखि मेरो त माग सिधै मैले दुर्गा सरलाई दुर्गाजीलाई नि भने हो, माग राख्नुहोस्, सुशासनको माग राख्नुहुन्छ भनेदेखि 1 लाख रुपियाँ तलब राख्नुहोस् है त भनेको थिएँ।
तपाईँहरूको माग त समाधान भयो नि त।
उनले त्यो 27 बुँदे मागमा राखे होइन त। त्यो दिन दुर्गा प्रसाईलाई वाइ यात्रा काम नलाग्ने कुरो भनेको थिएँ होइन, बौलाहरू भनेको होइन।
बौलाहरू।
अनि मैले पर जाँदाखेरि 1 लाख मैले माइतीघर मण्डलामा गएर 1 लाख तलब चाहिन्छ भने पछाडि राज्य कोषमा पैसा छ भनेर कसैले सोध्यो। राज्य कोषमा पैसा कहिले हुन्छ? जब 1 लाख दिए पछाडि दिन सक्ने हुन्छ। 1 लाख तलब कर्मचारीलाई दिए पछाडि मात्रै राज्य 1 लाख तलब दिन सक्ने राजस्व उठ्छ। जनताको हातमा पैसा नभइकन बजार चल्छ, बजार नचलिकन ट्याक्स क्रिएसन हुन्छ, ट्याक्स क्रिएसन नभइकन अनि राजस्व बढ्छ। एउटा पनि गाडी अहिले आसाल किन्नेन, 500% कर लगाएको।
त्यसो तपाईँको माग थियो नि सर जुन
सुन्नु सुन्नु, 500% ट्याक्स लगाइयो ल गाडीमा, जम्मा दुईवटा गाडी आए हो 20-20 लाखका हो, 1-1 करोड के लाग्यो? कर लाग्यो, 2 करोड उठ्छ होइन। तर 1 लाख गाडी आए, 10 लाख रुपियाँ मात्रै कर लाग्यो, 20 लाखको 20 लाख मात्रै कर लाग्यो, 1 लाख गाडी आए 2 खरब रुपियाँ उठ्छ त, राजस्व 2 खरब भएन।
भयो।
जस्तो त्यो। अर्को कुरो के हो तपाईँको, मैले 1 लाख सुशासन दिने भने पछाडि अधिकांश कर्मचारीको तलब, सबै सुब्बामुनिको तलब हामीलाई अधिकृतबाट छोडौँ माथितिर, अधिकृत भने हाकिम एउटा नै हुन्छ कार्यालयमा, बढी भए 4 जना हाकिम होलान् होइन, हाकिमको 50,000 तलब होला, हाता पनि 45,000 हो हाकिमको पनि। कर्मचारीको सामान्यतया कर्मचारीको पैसा कति, हात पर्ने तलब कति, 35, 36,000, 38,000, 40,000 होइन, ग्रेड स्रेड यताउति गर्दाखेरि कट्टी कटाउनु पर्यो, सञ्चय कोष कट्टी, ट्याक्स कट्टी होइन, नागरिक लगानी छ भने नागरिक लगानी कोष कट्टी, यिनीहरू कटाएर हात पर्ने 30,000 होइन, 30,000 रुपियाँ तलब लिएर 20,000को फ्ल्याटमा बसेर 5,000को एडिएसएल, मोबाइल, फोहोर, पानी, बिजुली, टेलिभिजनको केबल लाइन, त्यो पैसा 5,000 सिद्धियो। 5,000 रुपियाँ पैसा अफिस जानु पर्यो, आउनु पर्यो, क्यान्टिनमा खाजा खानु पर्यो दिउँसो भोक लागेपछि, सक्यो। बिहान बेलुका भात खानलाई घुस खानुपर्छ, घुस खाने तलब नखाए भात खान नपाउने तलबमा सुशासन दिने,
पहिला तलब बढ्नु पर्यो।
सुशासन दिन सकिन्छ त्यहाँ? एक त्यो भए पछाडि मैले 1 लाखको मोडालिटी बताएँ, 1 लाख तलब दिने, 15,000 15% ट्याक्स काट्ने, तलब खाए पछाडि ट्याक्स तिर्नु पर्यो आम्दानीमा, त्यो 15% ट्याक्स काटौँ, 10% पैसा लिएर गएर 10,000 रुपियाँ पैसा लिएर गएर सुपर सेभिङमा राखौँ, सुपर सेभिङको पैसा 55 वर्ष पुगे पछाडि एकमुष्ट दिने, त्यहाँभन्दा अगाडि लिन नपाउने भनौँ।
उसले लिन नपाउने, लिए नि ऋण लिन नपाउने हो, पैसो एकमुष्ट साउ लिन नपाउने त्यो भनौँ। अनि त्यस पछाडि गएर 55 वर्ष पछाडि एकमुष्ट रकम त्यहाँ जम्मा भएर बसेको हुन्छ। रिटायर लाइफमा टन्न पैसा आउँछ, देश विदेश घुम्न पाउँछ, अथवा रिटायर लाइफको बाँकी जिन्दगीको लागि घुमेर खानलाई उसँग पैसा टन्नै हुन्छ 10,000का दरले। त्यो पैसा एउटा कोषमा जम्मा हुन्छ, सञ्चय कोष जस्तो भीषण कोष हुन्छ। 8 लाख कर्मचारीले महिनाको 10,000 जम्मा गर्दा कति हुन्छ? 8 लाख इन्टु 10,000, 8लाई 5 4 9वटा शून्य, 8 अरब रुपियाँ पैसा मासिक जम्मा हुन्छ। वर्षमा 12 8 96, वार्षिक खरब रुपियाँ पैसा जम्मा हुन्छ, 1 खरब। अनि अब राज्य सञ्चालन गर्नलाई होइन अप्ठ्यारो परेको बेलालाई त्यो कोषले कति काम दिन्छ
धेरै काम दिने भयो,
हो? सुरुका 5 वर्षको तलब छोडिदिनुहोस्, लेटेस्ट 5 वर्षको पैसा खाने मान्छेलाई राखिदिनुहोस्। 30 वर्ष कार्यकाल सेवा अवधि हुन्छ, 20 वर्षको पैसा राख्नुहोस्, एक वर्षको 1 खरब, 20 खरबको कोष बन्छ 20 वर्षमा। त्यो 20 खरब रुपियाँ पैसा हामीसँग सुपर सेभिङ फन्डमा मात्रै हुन्छ भने राज्यलाई ऋण चाहिए दिन विदेशी बोलाउनु पर्छ?
पर्दैन।
त्यसको लागि राज्यको सञ्चालन गर्नलाई त्यो सञ्चित कोषको रूपमा त्यसलाई राखौँ।
नेपालमा फ्रिज भएको पैसा कति छ?
पक्नुहोस्। अनि 5,000 रुपियाँ पैसाले स्वास्थ्य प्रिमियम राखिदिउँ। सबै कर्मचारी बिरामी हुन्छ, बिरामी भएको कर्मचारीको परिवारलाई 10 लाखसम्मको treatment free of cost any hospital, जुनसुकै हस्पिटलमा। त्यो भनौँ भने कर्मचारीले उपचारका लागि पैसा छुटाउनु पर्यो, 5,000 रुपियाँ पैसा लिएर गएर राख्ने बुढेसकालमा पेन्सन दिनलाई, अहिलेको योगदानमा आधारित भने जस्तो 61 पुगे पछाडि पेन्सन सुरु गरिदिने।
परेन। 75 रे।
61मा त्यो अहिले 75 गर्नेको छोडिदिनुहोस् न, हामी आफै बजेट लिएर आउँछौँ। 5,000 रुपियाँ पैसा छुटाउनुहोस्। अब उसलाई पेन्सन पुग्छ कि पुग्दैन? 30 वर्षसम्म वार्षिक 60,000का दरले जम्मा गरे पछाडि एभरेज आयो 72, 12 वर्षसम्मलाई मासिक 20-25 हजार तलब दिन पुग्यो के 25-30 हजार भुक्तानी दिन पुग्यो कि पुगेन? दोस्रो, अर्को 5,000 रुपियाँ पैसा छुटाउने शिक्षा कोषमा राख्ने। 4 अरब मासिक जम्मा हुन्छ। 4 अरब भए पछाडि उपचार गर्नलाई चारवटा हस्पिटललाई पुग्यो, वार्षिक टर्नओभर त्यति नै हुने हो तिनीहरूको हस्पिटल। चारवटा हस्पिटललाई 8 लाख मान्छेको उपचार गरेन? धुलिखेल हस्पिटल जस्तो, वीर हस्पिटल जस्तो, टिचिङ हस्पिटल जस्तो भयो भने कति लाखको उपचार गर्छन् तिनीहरूले? त्यो गर्न पाइयो। अर्को 5,000 रुपियाँ लिएर गएर शिक्षा फन्डमा राख्ने, उसको छोरो पढाउँदा 12 कक्षासम्म फेरि छँदैछ। अर्को त्यो फर्दर एजुकेसनमा ऋण दिने, बोर्डिङ पढाउँछ भने 50,000सम्म वार्षिक अनुदान दिने बच्चालाई पढाउने। छोराछोरी पढाउनलाई फी लागेन, उपचार गर्न खर्च लागेन, बुढेसकालमा के खाने पैसा चाहिएन, अनि एकमुष्ट रकम जम्मा भएको छ। गल्ती गर्यो भने जम्मै सुविधा खत्तम हुन्छ, जेल गयो भने काटियो नि त। यो सर्वस्व जानु घुस खानुभन्दा यो जोगाउनु कल्याणकारी छ। अनि गोजीमा 60,000 छ, 20,000 भाडा, 5,000 एडिएसको बिल, 5,000 क्यान्टिन खाजा, अझै रह्यो 30,000। अब 30,000 रहे पछाडि त्यो 30,000 कतिवटा पसलमा गएर खर्च गर्छ उसले? कतिवटा पसलमा 30,000? काहीँ 300 होला तरकारी किने ठाउँ, दुध किने ठाउँ 120 होला, अर्को ठाउँ गएर कपडा किने ठाउँ 1500 होला, टोपी किने ठाउँ 300 रुपियाँ होला, अर्को तपाईँको ज्याकेट किने ठाउँ 5,000 होला, चामल किन्ने पसलमा 2,000 होला के 7,000 होला, रासन किन्ने कहाँ कतिवटा पसलहरू चल्छन् त्यो पैसाले। अलिअलि पैसा बचे पछाडि घुम्न हिँड्छ केटोले, आन्तरिक पर्यटन, धुवाँ के त्यस पछाडि गएर त्यस पछाडि चल्ने गाडीहरू। अनि यदि गाडी चढ्यो भने किस्ता तिर्ला, गाडी किन्दा फेरि ऊ पनि हुन्छ। अब वास्तवमा सबैतिर जम्मैलाई पैसा पुग्दै गयो नि त। अब राज्यबाट पैसा जनताको हातमा जाने भनेको कि तलब कि विकास निर्माण, पुँजीगत खर्च र तलब भत्ता, यो नै हो जनताको हातमा पैसा जाने राष्ट्र बैङ्कबाट बाटा आउँछ भनिरहेको छु नि।
अब यो कुरा लिएर जानु पऱ्यो नि त अहिलेको सरकारसँग।
अब यो दुइटै काम नगरे पछाडि अब जनताको हातमा पैसा हुने बित्तिकै एबल टु पे खर्च गर्ने क्षमता बढे पछाडि सामान खाँचो हुन्छ। खाँचो कसलाई छैन? गोजीभरि पैसा छ भनेदेखि खाँचो आफै सिर्जना हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ
एक रुपियाँ नि पैसा छैन भने जाडो महिना ज्याकेट खाँचो त हो नि।
हो।
किन्ने पैसा नभए पछाडि के को खाँचो नि? आयो बालिन्छ, ताप्ने हो आयो, घाम लाए पछाडि हिँड्ने हो पातलो सर्ट लाएर हो। तर गोजीमा पैसा छ भनेदेखि आयो तापेर बसिन्छ, छिरिन्छ। बलीमा 5000 बलीमा हालेर तातो हुन्छ, 5000को ज्याकेट लगाए पछाडि त जाडोले छुनै सक्दैन, होइन? खाँचो त्यहाँनिर हुन्छ। एबल टु पे खर्च गर्ने क्षमता अभिवृद्धि गर्ने हो। अभिवृद्धि अब ज्याकेट बिको होइन, जुत्ता बिको, बियर बिको, हो बियर बिको, रक्सीमा राम्रै उ छ, चुरोट बिको होइन, भ्याट लाग्ने सामानहरू, टाइल बिके, घर सजाउला होइन, भन्सारबाट क्रस गरेर आएका होलान्, भन्सार आयो त्यो सामान बिक्दाखेरि विदेशबाट आएको छ भने भन्सार अन्तशुल्क भ्याट राज्यको कोषलाई। स्वदेशी सामान छ भने स्वदेशी व्यक्तिको उत्पादकको उत्पादन, त्यसको रोजगारी, अनि कृषकको भनेदेखि कृषि उत्पादन, कृषकलाई को व्यापार, कृषि सामग्रीको वितरण, अनि कृषकको हातमा पैसा, अनि जनताको बिचमा पैसा, यिनीहरू सर्दै गयो गएन। अनि आन्तरिकमा भ्याट र आन्तरिक मदिराहरू रहेछन् भने अन्तशुल्क। जे खर्च गरिदिने बित्तिकै सरकारले त पायो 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 पायो।
अर्को एजेन्डा थियो नि तपाईँको 500 र 1000को नोट बन्द गर्ने, अब यो कुरा चाहिँ के हुन्छ अब?
त्यो हटाउनै पर्छ। त्यो नहटाएसम्म देश चलाउन सक्दैनन्। अनुभव गरे पछाडि आउँछन्। हिजो एउटा शब्द सुने, अस्ति अस्ति एकचोटि हल्ला आएको हो, गोल्डन वाग्लेले त्यो हल्लालाई निस्तेज बनाएका छन्। गोल्डन वाग्लेले अहिले हामी डिमोनिटाइजेसनमा जाने के नोटबन्दीमा जाने लक्ष्य छैन भनेर भन्दैछन्। मैले उठाएको पैसा नोटबन्दी होइन, जनताले बुझ्नु जरुरी छ। नोटको निर्मलीकरण हो।
निर्मलीकरण।
म अभियान मेरो नोट फेज आउट हो, 500 र 1000को नोटै नराख्ने, त्रिपक्षीय कारोबार हुनुपर्छ भन्ने मान्यता हो मेरो। Single account system, bank through कारोबार, बैङ्कमा रेकर्ड राख्ने गरी बैङ्कलाई साँची राखेर घुस खाँदैन मान्छेले।
तर त्यो गरिब त्यो रिमोट एरियामा चाहिँ कसरी सम्भव हुन्छ त?
त्यो एउटा हेट बाबा, त्यो तपाईँको टेन्सन कुरै होइन नि। नेट पुऱ्याउने काम टेलिकमको, तपाईँको गाउँमा घर बनाएको होइन, तपाईँले आफूले पोल किनेर तार लगाए हो। गाउँमा पोल तार र ट्रान्सफर्मर कसले लगाए?
सरकारलाई
सरकारलाई नि होइन।
हो।
अब त्यो तारमा हुक लगाएर घरभित्र लाने बिजुली पो तपाईँको त, मेन लाइन प्रसारण लाइन बनाउने तपाईँको काम हो र? कहाँ छ भन्नु पर्दैन। त्यो पैसाको कारोबार गर्नुपर्ने भए पछाडि सरकार आफैले गर्छ। सबै जनतालाई 200 रुपियाँमा 300 रुपियाँ पैसा महिनाको रिचार्ज गरे पछाडि अनलिमिटेड डाटा दिन्छु भने पछाडि जम्मैका घर बैङ्क शाखा गएन। अनि नजान्ने मान्छेलाई पैसै त्यही हो भने पछाडि उसले पैसाका निम्ति सिक्दैन रे।
अब यो 10 वर्षदेखि फ्रिज भएको ब्याङ्कहरूबाट चाहिँ पैसा।
हेर्नुहोस्, त्यो म अहिले आउँला पछाडि त्यसको बारेमा छुट्टै अध्ययनै गरेर म एउटा रिपोर्टै बोकेर आउँला होइन, त्यसलाई छोडिदिउँ अहिले। त्यो पाइँदैन, त्यो गर्न पाउँदैन सरकारले, हुँदैन। त्यो गर्नलाई निश्चित मान्छेहरूको सबै लिएर गएर डाटासहित नभएर निष्क्रिय उसमा त्यो राज्यको हुन्छ। कस्तो भनेदेखि कुनै व्यक्तिको हकवाला नभएको सम्पत्ति छ भने त्यो सम्पत्ति पैतृक सम्पत्ति पुर्जै भए पनि त्यो खाने मान्छे कोही पनि भएन र हक पुगेर आफ्नो कहाँ जाने भएन भने त्यो सम्पत्ति स्वतः राष्ट्रियकरण हुन्छ। त्यो कानुनमै व्यवस्था छ, राज्यको हुन्छ। जस्तो कसैको औताली खाने मान्छे पनि भेटिएन, उसको पैतृक सम्पत्ति छ, उसको सम्पत्ति थियो भने औताली खाने कहिलेकाहीँ एक्सिडेन्ट पर्छ नि, तपाईँलाई थाहा छ नि, एक्सिडेन्टमा एउटै परिवारका जम्मै मान्छे जान्छन् नि। त्यसरी 3 पुस्ताभित्रको औताली पनि नभेट्ने मान्छे भेटियो भने त्यो सम्पत्ति स्वतः राज्यको हुन्छ होइन। नजिकको औताली खाने मान्छे खोजिन्छ नि त। निष्क्रिय पैसा त्यो छ भने त्योसम्म गएर कसरी त्यो पैसालाई केमा प्रयोग गर्ने भन्ने कुरा गर्ने हो, नत्र आजको डेटा त्यो मूल्य भन्नु हुँदैन। यो देशमा 5 करोडवटा एकाउन्ट छन्, मेरो मात्रै 11, 12, 13वटा एकाउन्ट होला मसँग। 13वटा एकाउन्टमा एउटा एकाउन्टदेखि बाहेक अरू जम्मै एक्टिभ छैनन्, जुन 10 वर्ष क्रस गरिसके।
जहाँ 2000 5000 1000 छ होला, आफू अनुकूल लिँदै लिएर गएको, अहिले चल्ने एउटा बोकेर हिँडेको छ। अब त्यो कति खोज्न जानु, खाता बन्द गर्नु गयो भनेदेखि भोलि बिहान चाहिन्छ, केवाइसी भर जम्मै गर यताउति गर भने पछाडि 1000 2000 छ, 700 आउँछ। आवश्यक परेको थिएन, भोलि काम लाग्छ। एकाउन्ट पे चेक यताउति दियो भने अब त अहिले त्यो पनि चाहिएन। अब त्यो चेकलाई एक ठाउँ खिच्न दिनुपर्छ, यसको बारेमा विस्तृत रूपमा पछाडि बोलौँला। अब अर्को 500 र 1000को नोटलाई अहिले चाहिँ मैले के गर्नु भने भनेदेखि अब 3 महिना पछाडि 500 र 1000को नोट चल्दैन, यो सिरिज यो अनुहारको नोट चल्दैन भनेर पहिला घोषणा गर्ने हो राज्यले।
पहिले भन्नु 3 महिना अगाडि
नयाँ नोट छाप्ने, घोषणा गर्ने। अब जनताले त्यो पैसा बैङ्क लिएर आउँछन्, सट्टामा हामीहरूको 7 करोड नोट छ नि, त्यो नोट उता लिएर जाने, घर लिएर जानलाई हामी 50,000 भन्दा बढी एकमुष्ट 10,000 भन्दा नयाँ नोट अहिले दिँदैनौँ, खातामा जम्मा गर्नु जति नै पाइयो भन्ने। अब घरमा बसेका पैसाहरू कहाँ आए?
ब्याङ्कमा आयो।
वित्तीय संस्था बैङ्कमा आए, निक्षेप बढो, ब्याजदर घट्छ, खर्च गर्ने ठाउँ आयो। एक दोस्रो पोल्टोमा यताउति पोल्ट्रीमा बसेका टुणासीमा राखेका पैसाहरू आए। अब कति जनताका घरमा आगलागी हुँदाखेरि डढे होलान्। अस्ति जेन्जीका भाइ बहिनीले सलाई कोराएर धुन्धकारीका घर, उसकी छोरीका घर, स्काउटका घर, व्हाइट बडीका घर, कोठाभरिका नोट जले। ती नोट रोसी बग्यो, कोसी बग्यो, बाढी लिएर गयो। बाढी आएका घरमा चाहिँ पैसा थिएनन् होला, 500का 1000का नोट थिएनन् होला, ती भेटिए,
भेटिएनन्।
त्यो गयो होइन, त्यो पैसा छैन। यो बजारमा विश्वमा डलरमा पनि डुप्लिकेसन छ भन्ने छ। हाम्रो नेपाली नेटमा डुप्लिकेट होला कि नहोला?
होला,
त्यो पनि खिचिएर कहाँ आयो?
ब्याङ्कमै आयो।
आयो हो। अब यो आए पछाडि त्यसको सट्टामा फिर्ता दिँदा डुप्लिकेटवाला पैसा लिन आउँछ साटेर,
आउँदैन,
डढेको नोट साट्नलाई के बोकेर आउँछ? खरानी बोकेर आउँछ,
आउँदैन,
दिनुपर्छ। बगेका नोट के बोकेर आउँछ? हिलो बोकेर आउँछ, दिनुपर्छ।
आउँदैन, पर्दैन,
हो, बाँकी रहेको पैसाले अहिले पैसा छाप्नलाई लागेको खर्च उठ्यो आफै।
आफै उठ्यो।
यो पैसा यदि हामीले अनुमान गरे जस्तै 60 देखि 70 अरब रुपियाँ पैसा नै जलेको भए 8 अरबमा त हामीले अहिले 150 करोड थान, 150 करोड थान अर्थात् 12 खरब रुपियाँ, 12 खरब बराबरको नोट छाप्न दिएको छ। पैसा चाहिँ 12 खरब हो, तर नोटका थान कति? 150 करोड थान, 1 अरब 50 करोड थान। 1 अरब इन्टु भने 1000 अरब भयो होइन? हो, त्यो पैसा छाप्न दिएको छ। त्यो जम्मा कतिमा दिया? 8 अरबमा, के 12 अरबमा। 8 रुपियाँ गोटा त हो नि, एउटाको 8 रुपियाँ दिया हो। अब 8 रुपियाँ गोटाले त्यो छापेर लिएर आएर यहाँ घर आफूसँग राखे बित्तिकै 192 रुपियाँ के 992 रुपियाँ नाफा भएन राज्यलाई?
भयो।
हो, त्यो पैसा चाहियो भने मैले। अनि अब अकुत सम्पत्ति कमाएर यसरी राखेका मान्छेले स्रोत खुलाएर राज्यमा लान सकेन भने त्यो पैसा पनि केही समय पछाडि खोस्टामा परिणत हुन्छ। सकेसम्मको लिएर छोडिदिए। बैङ्कमा निक्षेप बढो, राष्ट्र बैङ्कले जम्मै डढेका पैसाहरू हो राजस्व खातामा जम्मा भए, अनि बजारमा भएको पैसाको निर्मलीकरण भयो, बैङ्कको पहुँचमा मान्छे अगाडि बढो।
यो गर्न सक्छ त सरकारले, स्वर्णिम अग्लेले?
कति के सक्छ नि, मलाई छोडिदेऊ न, म गराइहाल्छु नि 2 महिना होइन, पैसा छापेर आउनु 2 महिना लाग्ने होइन, हरेक साल पैसा। ल अहिले नगर्ने, ल ठिक छ, अहिले अब अस्ति दिपक भट्टको पैसा उठाइदिनु परिहाल्यो, त्यही 1000 र 500को नोट छापिदिया होला होइन। दिपक भट्टको पैसा उठाउँदाखेरि पुरानै अनुहारको नोट लिएर आउने होला, अहिले अस्ति छाप्नु दिया। अर्को पटक पनि त नोट छाप्नुपर्छ हामीले। हाम्रो नोट त वर्षमा 4 पटक पुग्छ र त्यो नोटले हामीसँग जम्मा 2 वर्षभन्दा बढी त्यसको आयु छैन।
एक वर्ष दुई वर्ष। हामीले त हरेक साल पैसा छाप्नुपर्छ। एक साल एकै साल 2 वर्षलाई पुग्ने गरी छाप्ने हो नि त। छाप्दाखेरि बढी छाप्दाखेरि कम खर्चमा आउँछ भनेर होइन, अथवा बढी छाप्दाखेरि कमिसन बढी आउँछ भनेर, दुइटै अर्थ लाए हुन्छ होइन। त्यो छाप्ने हो हामीले। आगे साल छाप्ने नोट अर्को होइन। हात्तीको ठाउँमा गणेशको फोटो राखौँ न टाउको, हजारको नोट होइन।
हजारको नोटमा?
अहिलेको कालो ब्राउन कलरको छैन, खैरो खैरो कालो कालो यताउति गरेर त्यसलाई रातो र निलो पहेँलो बनाऊ न
आहा।
होइन। त्यो बनाइदिए पछाडि पुरानो लिएर नयाँ लैजा, अब अर्को पटकदेखि त्यो नोट चल्दैन। हात्ती भएको होइन गणेश भएको हो हजार होइन। त्यो हुने बित्तिकै अब यो पुरानो नोटले काम गर्दैन। अब राज्यलाई के घाटा हुन्छ? छाप्ने उति पैसा हो, उल्टो डढेका नोटहरू रासो खातामा पुग्यो। यो गर भने पो मैले अहिले
किन बुझ्दैनन् त?
किन बुझ्दैनन्? अब अस्ति भट्टको पैसा उठाइदिनु पर्ने थियो, त्यसले नबुझ्या। अब बिस्तारै बिस्तारै बुझ्छन्, बुझ्यादिन त गरिहाल्छन् नि। त्यो गर्नुपर्छ, नगरी सुकै छैन, गरिन्छ पनि हुन्छ होइन, गर्छन् पनि, गराइन्छ पनि होइन, गरिन्छ पनि नभनौँ, गराइन्छ पनि। र निकट भविष्यमा यी थोत्रा नोट, यी पुराना नोटहरूको अहिलेको जसरी पार्टी बदले हो त्यसै गरी नोट बदल्ने हो।
त्यो अवस्था आयो।
न कस्तो कुरो खाँचो पऱ्यो त हो नि, समयले र खाँचोले गर्ने त हो नि, आवश्यकताले गर्ने होइन।
अब रासोपाको सरकारले के के कामहरू गर्छ जस्तो लाग्छ यहाँलाई समष्टिगत रूपमा?
रासोपाका सरकारले त म आश के पनि गर्दिनँ।
किन आश नहुने कारण के?
आश गरे पछाडि भोलि टेन्सन हुन्छ, आश गरेका कुराहरू काम पुरा भएन भने। आकाङ्क्षा प्रकट गर्छु म, इच्छा राख्छु म होइन।
के के इच्छा राख्नुहुन्छ?
मेरा जम्मा तिनवटा इच्छा छन्।
के के छन्?
यो तिनवटा इच्छा मलाई पुरा गरिदियो भनेदेखि यो देश आफै बन्छ, यी मुराहरूले बनाउनै पर्दैन होइन, आफै बन्छ, यी मुराहरूले बनाउनै पर्दैन।
के के हुन् त ती आकाङ्क्षा?
एउटा सिंहदरबारका बिचौलियाहरू आउट हुनु पर्यो, लखेटिनु पर्यो।
जस्तै
कानुनदेखि लिएर गएर बजेटसम्ममा जम्मै ती बिचौलियाहरूको हाबी हुन्थ्यो सिंहदरबारभित्र, हप्ता उठाउँथे सिंहदरबारभित्रबाट।
ए सिंहदरबारभित्रै हप्ता उठाउने।
त्यो त अनि वानसन ग्रुपले गरिहाल्थ्यो नि, नेता छोराहरूले, काम के छ र यो नवयुवराजहरूले होइन। त्यस पछाडि गएर त्यो हट्नु पर्यो एक। दोस्रो, कर्मचारीले घर जलाउने पैसा कमाउनु भएन, घर चलाउने पैसा पाउनु पर्यो। धेरै कमाए पछाडि त अब नेताको सिद्धियो, अब पालो कर्मचारीको त हो नि। को भ्रष्ट भनेर जनताले थाहा पाउँछ, त्यसै घर आउलाइहाल्दो रहेछ नि। त्यसकारण घर जलाउने पैसा कर्मचारीले कमाउने होइन, घर चलाउने पैसा कर्मचारीलाई चाहियो। यो दुईटा काम।
दुईटा।
तेस्रो काम, यी पुराना नेताहरू केही नेताहरूलाई लिएर गएर थन्काउनु पर्यो, ताकि राज्य सत्ताबाट बाहिर गए पछाडि गल्ती गर्ने मान्छेले त्यहाँ बस्नुपर्छ भन्ने कुरा अब आउने नयाँलाई जानकारी होस्।
थन्काउनु पर्ने को कोलाई त?
आया शेरचण्ड ओली कतिवटा नाम राखेको छ त मैले, नाम बिग्रिया जति जम्मैले सच्याए भइहाल्यो नि, त्यतितिर लाए भइहाल्यो नि।
ए नाम सच्याउनेतिर लाग्नु पर्यो।
नाम बिग्रिया थाहा छैन तपाईँले?
अब प्रधानमन्त्री बालेन्द्र शाहको कुरा गर्ने हो भने ग्रेटर नेपालको हिजोको दिनमा कुरा उठाएको मान्छे, नक्सा भित्तामा टाँसेको मान्छे ग्रेटर नेपाल
यी बेतुके गफहरू केही पनि गर्नु हुँदैन। यस्ता प्रश्नहरू अब लिपुलेक लिन जा, ग्रेटर नक्सा भित्ता टाँस, भारतसँग न्यु खोज, तेरा सैनिक लिएर झगडा गर्न जा, राजा लिएर अनि त्यो नखुको साउलाई के गर्ने?
भन्न थालिरहेछन् आजभोलि।
यी रासोपाले त्यस्ता ठाउँमा हात हाल्यो भने यो पार्टी सिद्धिन्थ्यो, यो नसिद्धिकन मेरो पालो आउँदैन थियो भन्ने क्वेसन हुन्। ती बजियाहरूलाई मैले अहिले सपोर्ट गर्ने बेला भएको छैन,
ए सपोर्ट गर्ने बेला भएको छैन।
भएको छैन। यो बिग्रिनु पऱ्यो नि तिनलाई सपोर्ट गर्न।
यो सरकारले राम्रो काम गर्छ भन्ने बोधराज न्यौपानेलाई आशा नभए नि आकाङ्क्षा छ।
मलाई आकाङ्क्षा राखेको छु, आकाङ्क्षामध्ये तिनवटा काम गर भनेदेखि त अनि सिङ्गल एकाउन्ट सिस्टम बनाइयो र रासो जनताले तिरेको रासो के कर सोझो रासो खातामा पुग्ने ठाउँ बनाइयो, अनि अन्तिम उपभोक्ताको शिक्षा स्वास्थ्य र उषा राखियो, तिनवटा राखियो भने त पुरै देश रामराज्य। कस्तो कुरो गरे नि नेपाल त तपाईँको तनावमुक्त समाज, पुरै तनावमुक्त समाज भनेको छु मैले, मेरो यही हो नि नारा।
राम राज्य। हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।